सरकारले सात प्रदेशमा ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म श्रमाधान रोजगार मेला आयोजना गर्ने भएको छ। मंगलबार सिंहदरबार स्थित श्रम मन्त्रालयले पत्रकार सम्मेलन गर्दै श्रमाधान रोजगार मेला आयोजना गर्ने जानकारी दिएको हो। सरकारले सात प्रदेशमा रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्यले मेला आयोजना गर्न लागेको बताइएको छ। सरकारले ज्येष्ठ 17 र 18 गते कोशी प्रदेश, 19-20 मधेस प्रदेश, 21-22 गण्डकी प्रदेशको पोखरा, 23-24 लुम्बिनी, 25-26 कर्णाली प्रदेशको सुर्खेत, 27-28 सुदूरपश्चिम प्रदेशको धनगढी र 29-30 बागमती प्रदेशको ललितपुरमा श्रमाधान मेला आयोजना गर्न लागेको हो। पत्रकार सम्मेलनमा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रमाधान कल सेन्टरको 1141 नम्बरमा फोन गरेर मेलाको विषयमा जानकारी दिन सकिने बताएका छन्। उनले मंगलबारदेखि नै दर्ता खुला भएकाले रोजगारदाता कम्पनीहरू र रोजगारीको खोजीमा रहेका नेपालीहरूले जोडिन सकिने बताएका छन्। उनले सरकारको रोजगार बैंकमा रोजगारदाताले खोजेको श्रमिक र रोजगार पाउने अवस्था रहेको बताएका छन्। मन्त्री अर्यालले श्रमाधान रोजगार मेला गर्ने कार्यक्रम सरकारको नीति तथा कार्यक्रममा समेत समावेश भएको बताएका छन्।
हाम्रो 1141 जुन श्रमाधान कल सेन्टर छ त्यहाँबाट पनि हाम्रो यो रोजगार मेलाको बारेमा थाहा पाउन सकिन्छ र आजबाट नै रजिस्ट्रेसन खुलेको हुनाले रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहनुभएका नेपाली नागरिकले त्यहाँ चाहिँ जोडिन कोसिस गरिदिनु भयो भने हाम्रो एउटा ड्रिम प्रोजेक्ट जुन रोजगार ब्याङ्क छ, जसले एक दिन चाहिँ तपाईँले यहाँ उपस्थित हुनुभएको जो कसैले पनि आफूलाई चाहिएको कर्मचारी चाहिँ त्यो रोजगार ब्याङ्कमा गएर खोज्ने बित्तिकै पाउने अनि रोजगारको खोजीमा रहेका नागरिकले पनि कस्तो चाहिँ रोजगारदाता कम्पनी छ भनेर त्यही रोजगार ब्याङ्कभित्र गएर खोजेर पाउने। हामी त्यो एउटा ड्रिमी प्रोजेक्टमा काम गर्न खोजिरहेका छौँ। मन्त्रालयले त्यसमा अगाडि बढिसकेको छ। आउने वर्षमा बजेटमै हामीले यो राखिसकेका छौँ, नीति तथा कार्यक्रममा यो आइसकेको छ। त्यस कारणले चाहिँ तपाईँ हामी सबैजनाको चाहिँ कम्बाइन्ड प्रयास भयो भने मलाई विश्वास छ यो मन्त्रालय, म फेरि दोहोऱ्याएर भन्छु, म रहौँला या नरहौँला, सचिवज्यू रहनुहोला या नरहनुहोला, तर तपाईँ मिडियाको साथीहरू, तपाईँ निजी क्षेत्रका साथीहरू त रहनुहुन्छ, आफ्नो काम गरिरहनु भएको हुन्छ। त्यस कारणले तपाईँहरूले यो चाहिँ चिज सही थियो, त्यस कारणले तपाईँहरूले यो चिजलाई कन्टिन्यू गर्नुपर्छ भनेर यहाँहरूको प्रयास भइदियो भने पनि यस्ता राम्रा कामहरू कन्टिन्युटी हुन्छन्। कन्टिन्युटी भयो भने आखिरी बेनिफिट पाउने मन्त्रीको परिवारले पनि हो र एकजना चाहिँ गिटीकुटी नागरिकको परिवारले पनि हो। त्यस कारणले चाहिँ यो किसिमका कार्यक्रमहरू सफल पार्नको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ मिडियाको साथीहरूको। र अर्को चाहिँ फेरि पनि भने निजी क्षेत्रका साथीहरू, नेपाल सरकारको तर्फबाट गैर सरकारी संस्थाहरू, हाम्रो डेभलपमेन्ट पार्टनरहरू, त्यसपछि सर्वसाधारण नागरिकहरू, विभिन्न राजनीतिक दलहरू पनि त्यहीभित्र हुनुहुन्छ। सबैजनाको कम्बाइन्ड प्रयास भयो भने यस्ता कार्यक्रमहरू सफल हुन्छन् र यसले चाहिँ के आउटपुट निकाल्न खोजेको हो भन्ने कुरा त्यो आउटपुट निस्किन्छ। त्यस कारणले निजी क्षेत्रका साथीहरू पनि जो छुट्नु भएको छ, म उहाँहरूलाई आजै यही चाहिँ कार्यक्रमबाट म उहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। छुट्नु भएको कोही छ र हामीले चाहेर छुटाएका छैनौँ, त्यस कारणले छुटेका साथीहरूलाई पनि जोडिदिन अनुरोध गर्न चाहन्छु। सातै प्रदेशका प्रदेश हेर्नुहुने मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, सातै प्रदेशका सचिवज्यूहरू, सातै प्रदेशका चाहिँ सम्बन्धित तत्त निकायका सम्पूर्ण नागरिकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। यो मन्त्रालयले सुरुवात गरेको एउटा पोइन्ट मात्रै हो, एउटा थोप्लो मात्रै हो। नेक्स्ट इयरमा हरेक प्रदेशले कार्यक्रम गर्न सकोस्, मेरो शुभकामना छ।
उनले श्रमाधान रोजगार मेलामा सातै प्रदेशका प्रदेश सरकार र स्थानीय सरकारको सहयोगको अपेक्षा रहेको बताएका छन्। उनले श्रमाधान रोजगार मेला सरकारको सानो प्रयास मात्रै भएको समेत बताएका छन्।